डाक्टर देवकोटा जहिले के भन्नुहुन्थ्यो नि, उहाँको त्यो डेक्टम जुन छ नि है, it is nice to have a vegetable grown in your own garden भन्नुहुन्थ्यो। आफ्नै फुलबारीमा आफ्नै बारीमा हुर्काएको जुन छ नि तरकारी, त्यो चाहिँ मजै अर्को छ। हामी त्यही गार्डनमा हुर्केको तरकारी थियौँ हामी चाहिँ। जब बुवा बित्यो मलाई चाहिँ इन्टेन्स भयो यो फिल्डमा मैले चाहिँ गर्नुपर्छ, स्पेसली न्युरोलोजीमा र स्ट्रोकमा, किनभने मेरो बुवा मात्र होइन, मेरो बुवा जस्तो लाखौँ थियो, हजारौँ थियो, जसलाई मैले एभ्री टाइम मैले थियो। अहिले पनि त्यो ओल्ड पेसेन्ट्सहरू आउनु भने मलाई ठ्याक्क बुवाको झलक याद आइहाल्छ, किनभने अब इमोसनली एट्याच थियो, इमोसनल एट्याचमेन्ट थियो। डक्टर देवकोटा न्युरोसर्जिकल साइन्समा दिइसक्नु भएको थियो, छाप जमानादेखि छोड्नु भएको थियो उहाँले चाहिँ 1986का कुराहरू यिनीहरू है। त्यतिखेर चाहिँ कि उहाँले छोडिसक्नु भएको थियो, तर न्युरोलोजीको फिल्ड भ्याकेट थियो, ब्ल्याङ्क थियो, जहाँ चाहिँ डक्टर देवकोटाले मोरलेस उहाँले कभर गरिदिइराख्नु भएको थियो। न्युरोसर्जन भइकन पनि उहाँको कन्ट्रिब्युसन थियो यो फिल्डमा। तर चाहिँ डेडिकेटेड स्ट्रक्चर कोर्स गरेर गरेको चाहिँ जुन थियो, हामी आइसकेपछि बल्ल स्टार्ट भयो। त्यसमा चाहिँ डक्टर देवकोटा एकदमै ह्याप्पी हुनुहुन्थ्यो। उहाँले जहिले के भन्नुहुन्थ्यो नि, उहाँको त्यो डेक्टम जुन छ नि है, it is nice to have a vegetable grown in your own garden भन्नुहुन्थ्यो। आफ्नै फुलबारीमा आफ्नै बारीमा हुर्काएको जुन छ नि तरकारी, त्यो चाहिँ मजै अर्को छ। हामी त्यही गार्डनमा हुर्केको तरकारी थियौँ हामी चाहिँ। चितवनमा मेरो टर्म सकियो, चितवनमा टर्म सकिसकेपछि अब म चाहिँ के गर्ने भन्ने क्रममा डक्टर राजु र म सँगै काम गर्नुपर्छ भन्ने हाम्रो मेन्टालिटी थियो, किन हामीले साइन्सलाई अगाडि लिएर जान खोजेका थियौँ, सँगै गर्नुपर्छ भन्ने क्रममा चाहिँ म चाहिँ यहाँ के अरे यहाँ ग्रान्डीमा बोलाउनु भएको थियो उहाँले। म यत्तिकै ग्रान्डी पुगेको थिएँ। ग्रान्डी पुग्ने बेलामा उहाँ चाहिँ मलाई त्यही दिन नै ल सबै हुन्छ गर्ने भने त्यही दिन भोलिपल्ट गएर सबै गर्न सक्नु थियो। तर यहाँ डक्टर देवकोटाले त्यो दिन राति फोन गर्नुभयो मलाई। डक्टर देवकोटाले मलाई फोन गर्नु भन्दाखेरि मलाई के लाग्यो, मेरो लाइफको विनिङ पोइन्ट थियो भन्ने जस्तो लाग्यो मलाई। मैले मेरो लाइफमा मैले जति पनि सर्टिफिकेट पाएँ त्योभन्दा ठुलो सर्टिफिकेट यही हो भन्ने थियो मेरो लागि। र मैले उहाँको कुरा त्यो दिन राति आएर यही कोठामा बसेको, त्यो दिन 2014को कुरा हो, एन्ड अफ 14तिर त्यहाँ आएर बसेपछि डक्टर देवकोटाले एउटै मात्र स्टेटमेन्ट भन्नुभयो मलाई। देवकोटा सरले के भन्नुभयो भने, तपाईँ मसँग बस्नुपर्छ उहाँले, तपाईँ कहीँ जानु हुँदैन, मसँग बस्नुपर्छ। अनि मैले उहाँलाई चाहिँ उहाँको कुरा काट्नै सकिँदैन। मैले देवकोटा सरलाई हुन्छ भनेर भने, देवकोटा सरले के चाहनुहुन्छ भन्नुभयो मलाई। मैले देवकोटा सरलाई सिर्फ एउटै मात्र कुरा गरेँ देवकोटा सरसँग, के भन्यो भने मेरो यहाँ आउने भनेको एकाडेमिकको लागि हो। यो एउटा एकाडेमिक भनेको हामीले हाम्रो ज्ञान अरूमा दिने हो र यो एउटा इन्स्टिच्युट हो जहाँ चाहिँ हामीले पढाउन सकिन्छ र म हजुरलाई त्यही कुरामा साथ दिन सक्छु एउटा हजुरलाई। र अर्को कुरा मैले हजुरसँग माग्ने भनेको एउटै कुरा के भन्दाखेरि, मैले जुन चिज मेरो आफ्नो जिन्दगीमा आफ्नो घर गाउँबाट पाएँ, यति मान्छेहरूले बनाएको हो मलाई त्यो समाजले बनाएको, मलाई मेरो साथीभाइहरूले बनाएको, म चाहिँ हप्ताको एकचोटि चाहिँ म भैरुवा जान्छु र त्यो क्षेत्रमा म गर्छु नै। म चाहिँ मेरो ज्ञान जे छ मैले त्यो क्षेत्रमा कन्ट्रिब्युट गर्छु। म चाहिँ त्यहाँ स्टार्ट जस्ट गरेको थिएँ भैरुवामा। र चाहिँ मैले के भने, र उहाँले चाहिँ के भन्नुभयो भने, कस्तो इमोसनल वेमा के भन्यो भने, मैले पनि गोर्खामा त्यस्तै गर्न खोजेको थिएँ तर मेरो मिलेन। मैले गरेछु गोर्खामा गरेछु, तर म त्यहाँ गएर गर्नलाई चाहिँ म रेयरली गर्छु, तर तपाईँ यो भनेको त यस्तो राम्रो काम हो, तपाईँ त एकदमै गर्नुपर्छ भन्ने हिसाबले उहाँले जुन किसिमले मलाई प्रोत्साहन दिनुभयो त्यतिखेर मैले यस भने। म लेखजंग भएको भैरुवाले गराएको, मलाई काठमाडौँले होइन, यो अनेस्ट हो यो मेरो, जसले चाहिँ भने म प्राउडली भन्छु यो कुरा। मलाई लेखजंग बनाएको अञ्चलपुरले, काठमाडौँले होइन, तर काठमाडौँले मलाई साथ दिएको, माया दिएको, त्यसले गर्दा मलाई जस्तो भनौँ न, मलाई काठमाडौँ मात्र नभए देशभरिको आज पूर्वदेखि पश्चिम सबै हेर्छु मैले, बिरामीहरू सबै आउनुहुन्छ, सबैले माया गर्नुहुन्छ। मेरो लागि सबै नै आफ्नो, तर त्यो हुँदाहुँदै पनि म हुर्केको माटो त त्यही हो,